लुम्बिनीमा आउँदाको रमाइलो छुट्टै छ। एक्लै रमाऊ एक्लै हिँड त भन्न सजिलो छ, तर कहिले कहिलेको यात्रा चाहेर पनि सँगैको यात्रा हुँदो रहेनछ। अहिले चाहिँ साधु साधु भन्छ है, साधु। हुँदैन भन्तेज्यू, कहाँबाट आउनुभयो अहिले? त्रिपिटक च्याम्पियन सकेर आएको भन्नु न। साधु साधु। धर्म के हो कर्म के हो बुझ्ने गाह्रो।
बोलाउनु त दिदी उहाँहरूलाई।
यहाँ आउनु बत्ती बाल्न।
जानुहोस् त्यहीँ गएर भन्नु।
दाजु ए भन्तेज्यूले ल साधु साधु भन्तेज्यू वन्दना।
होइन, निःशुल्कमा लाइनमा भन्छ। साधु साधु, सुखी होस्, मङ्गल होस्, सुखी होस्।
अनि तपाईँले दैनिक यसरी बत्ती बाल्नुहुन्छ होइन?
हजुर
अनि अब चाहिँ हाम्रो भगवान् बुद्धको घरमा दिनदिनै बाल्दा हजुरलाई साथ सहयोग पनि त आउँछ होला नि भन्तेज्यू?
हजुर हजुर।
त्यही त, सबैको साथ सहयोगले उहाँले यो कार्य गरिराख्नु भएको छ। आउनु छ, आउनु हो, त्यो बाल्नुहोस् फटा। उ त्यहाँ त हो नि शुल्क भनेको के, सर्लाक सर्लाक बालिदिने कि उ त्यहाँ।
सुखी दीर्घायुको भव। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोति भवन्तु ते। अभिवादनशीलिस्सा निच्चा बुद्धापचायिनो चत्तारो धम्मा बाढन्ति आयुवन्नो सुखं बलं। साधु साधु साधु।
भन्तेज्यूको माध्यमबाट चाहिँ हामीहरू चाहिँ भित्रबाट आइरहेका छौँ।
तपाईँ नभन्नु बनाउनु, म बताइरहेको छु।
नै म टिकटक हो। यहाँ हामी सुन्मै। सम्पूर्णलाई नमस्कार। हामीहरू चाहिँ अहिले हुन गएको त्रिपिटक च्याम्पियनमा छौँ। अहिले चाहिँ हामी शान्तिदीपबाट बोलिरहेको छौँ। आज पहिलो दिनको त्रिपिटक च्याम्पियन समापन भएको छ र यो त्रिपिटक च्याम्पियन लगातार 10 दिनसम्म हुने भन्ने जानकारी आइरहेको छ। यहाँको गुरुहरूले त्रिपिटक च्याम्पियनको साथसाथै विभिन्न विपन्न वर्गहरूलाई चामल खाद्यान्नहरू वितरण पनि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। यस्तै गरी लुम्बिनीमा विभिन्न कन्ट्रीबाट आएर पनि पूजापाठहरू गर्ने क्रम जारी छ। राम्रो छ, देख्दा पर्यटकहरू भित्रिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अझै पनि यो ठाउँमा त्रिपिटकको पाली भाषा किन त्रिपिटक भाषा भइरहेको छ भने यहाँका स्थानीय बासिन्दाहरूलाई थाहा नहुँदा चाहिँ हामी धर्मदीपको माध्यमबाट चाहिँ त्रिपिटक र पाली भाषाको के महत्त्व छ भन्ने कुरा चाहिँ जानकारी दिनको लागि धर्मदीपबाट हामी उपस्थित भएका छौँ लुम्बिनीमा। हजुरहरूलाई केही समय र केही दिनमै हाम्रा भिजिटहरू, भिडियोहरू, हाम्रा रिक्वेस्टहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी हिजो पनि तपाईँहरूको सन्देशको लागि सामाजिक काममा जुडिँदै आएका थियौँ भने आज पनि यही देशमा जन्मिनु भएको भगवान् गौतम बुद्धको बारेमा जानकारी दिनको लागि हामीहरू यहाँ आइपुगेका छौँ। त्यस्तै गरी सबैले ज्ञान राख्नु, कर्म गरौँ भन्दै भोलि हुन गइरहेको त्रिपिटकको दोस्रो दिनमा पनि उपस्थित भइदिनु होला। साधु साधु। नमस्कार। आज हाम्रो आनी गुरुमाहरू चाहिँ लुम्बिनीमा हुनुहुन्छ। आज पहिलो दिनको त्रिपिटक च्याम्पियन पुरा भइसकेछ भने भोलिको लागि कति दिनसम्मको यो त्रिपिटक च्याम्पियन हुँदैछ, यसो जानकारी दिनु न।
नि त्यो बुद्ध भगवान् छ नि स्वर्गमा जानु भएर अनि के भन्छ त्यो उहाँ त्यो मानिसको ठाउँमा हुन्छ नि उहाँ त्यहाँ आउनुभएको दिन हो आज, धेरै ठुलो दिन हो नि त, त्यस कारणले हो।
नआत्तिनु न। ल, thank you. चाहिँ छौँ टुरिस्टमा। हेर्नुहोस् है, हाम्रो भगवान् बुद्धको यो जन्मथलोमा छु। रातिको साँझको यो समयमा भगवान् बुद्धको मार्गमा जाने मान्छे। हेलो यार, हेलो, नमस्ते। You are from?
Barcelona. Spain. Spain. And you are? Spain. All Spain. Oh.
Catalonia.
नेपालमा मात्रै भनेर लुम्बिनीमा मात्रै उहाँहरू आउनु भएको छ है। त्रिपिटक पाठ यिनीहरू फिलिपिन्सबाट आउनु भएको छ है। ल साधु साधु।